हेलो मिनासान कोनिचिवा, स्वागत छ सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा। आज पनि मैले SSW2 food सर्भिसको सम्पूर्ण क्लासको भिडियोहरू लिएर आउने क्रममा आज हामी लेसन 1 को पार्ट 2 तर्फ छौँ। यदि तपाईँहरू जापानमै हुनुहुन्छ, अनलाइन क्लासहरू लिन चाहनुहुन्छ, SSW 1बाट 2मा कसरी जाने र 2 कस्तो भिजा हो, 2मा गइसकेपछि के कस्ता कुराहरू छन् भन्ने विषयमा पनि तपाईँले सम्पूर्ण जानकारी साथै सँगसँगै गाइड पनि पाउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले मेरो मनपर्छ भने भिडियोलाई अन्तिमसम्म सुनेर लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनु होला। र अनलाइन क्लासको लागि पनि तपाईँले यो गामेनमा देखिएको जुन मेरो फेसबुक पेज हो, यसमा फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र साथै मैले वाट्सएप पनि राखिदिएको छु, वाट्सएपमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र आउँदै गरेको डिसेम्बरको जुन JLPT and सानको पनि क्लासहरू अब सुरु भइसकेको छ। तपाईँहरू कोही JLPT दिन चाहनुहुन्छ अथवा चाहिँ हामीलाई SSW2 को क्लासहरू लिन चाहनुहुन्छ भने क्लासहरू भइरहेको छ, सिधै सम्पर्क गरेर जोडिनु होला है त। आज चाहिँ हामी लेसन 1 को पार्ट 2 तर्फ छौँ है त। नम्बर 2 को एगाओले के भन्छ भने मुस्कान अथवा खुसियाली भनेर सम्झौँ है। जुग्योइनगा ओक्याक्सामा निमो होकानो जुग्योइन निमो, काम गर्ने कर्मचारीहरू चाहिँ जुन ग्राहकहरूसँग पनि र अरू सँगै भएको काम गर्ने अब जुनियर सिनियर जो भए पनि सँगैको साथीहरूलाई पनि बामेन्नी औजिता एगाओ स्टेरुका खाक्ने स्ते कुदासाई भन्छ। बामेन्नी औजिता एगाओ भन्नेले हिजो के भनेको थिएँ मैले, बामेन्नी औजिते अथवा बामेन्नी औजिता भनेर भन्ने बेलामा याद छ?
अवस्था अनुसार।
गुड, अवस्था अनुसार चाहिँ त्यहाँनिर आइसाजु गरेको छ छैन। अब हिजो आइसाजुको बारेमा थियो भने आज चाहिँ एगाओ छ, त्यहाँनिर एगाओ चाहिँ गरेको छ कि छैन भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ भनेको छ। जुग्योइन दोषीका एगाओ तो मेसेन ओ खावासी आऊ वा क्यो म तानोसिको सिगोतो सिमास्याउने तो यो इमी गा आरिमास भनेको छ हैन। जुग्योइन जुन काम गर्ने कर्मचारीहरू बिच चाहिँ एगाओ तो मेसेन जुन फेसियलको जुन हाम्रो फेसमा भएको मुस्कान र मेसेन नजर चाहिँ मिलाएर स्माइल एन्ड I contact, smile र आँखाको जुदाई जुन नजरको हेराइ त्यो चाहिँ के हो म तानोसीको सिगोतो सिमास्याउने है। आज पनि ल रमाइलोको साथ हिजो जस्तै हाँसी खुसी गर्दै ठट्टा गर्दै यसो मजा गर्दै काम गरौँ है। त्यो यो इमीका आरिमास त्यो भन्ने खालको अर्थ चाहिँ छ हो। चिमुवाको योको तानोसीको सेक्याकुसुरु फुनिकी हो चुकुरी दासिमास हो। यसो गऱ्यो भने चाहिँ के हुँदो रहेछ त, टिम वर्कमा चाहिँ राम्रो खालको चाहिँ त्यहाँनिर तानोसीपन झल्काउने, त्यसपछि सेक्याकुसुरु फुनिकी हो चुकुरीमास, त्यसपछि ग्राहक सर्भिसमा चाहिँ हामीले ग्राहकलाई अझ प्रभावित बनाउन सक्ने खालको एउटा वातावरण चाहिँ बनाउन सकिन्छ। सोनो खेक्का त्यसको परिणाम चाहिँ ओक्याक्सामा नि ताइसुरु साबिसिनो सिचुगा आगारिमास है। त्यसपछि त्यसको परिणाम चाहिँ के हुने रहेछ त, ग्राहकहरूप्रति चाहिँ दिइने सर्भिसको अझ गुणस्तर चाहिँ प्रभावकारी हुँदै जान्छ भनेको छ। आ र ईमा दुईवटा अप्सनहरू राखिदिएको छ। पहिलो अप्सनमा के छ भन्दाखेरि जुग्योइन नो सुत्ताई किन्जी भनेको छ है। ग्राहक के अरे काम गर्ने कर्मचारीहरू चाहिँ काम जाने र आउने समयमा चाहिँ ओक्याक्सामा त सुरेचिगाओ साय नि इतान तोमारी, ग्राहकहरूसँग सुरेचिगाओ साई है। मिनासान सुरेचिगाओ नि वाकरिमासु का? थाहा छ कसैलाई सुरेचिगाओ भनेको के हो?
क्रस हुने बेलामा एकचोटि रोकेर।
गुड, क्रस हुने बेलामा भन्न खोजेको। एउटा पूर्वबाट पश्चिम गइरहेछ, एउटा पश्चिमबाट पूर्व गइरहेछ है। यसरी नजिकैबाट क्रस हुने उसलाई चाहिँ सिचुएसनलाई चाहिँ सुरेचिगाओ भनिन्छ। हो त्यसरी सुरेचिगाओ साइनी जुन त्यसरी क्रस गर्ने बेलामा चाहिँ इत्तान तोमारी एकपटक रोकेर चाहिँ सेइताइस्ते सुमाइरन आइकान्ताक्तो नि नात्ते खाकनिस्ते कुदासाई, एकपटक चाहिँ रोकेर चाहिँ वास्तविक रूपमा है, सेइताइस्ते भन्छ चाहिँ वास्तविक रूपमा अलिकति सजग भएर यो ग्राहक हो भन्ने खालको भाव राखेर चाहिँ स्माइल र I contact चाहिँ गरेको छ कि छैन त्यो कुरा पनि के गर्नु पर्यो त, ख्याल गर्नुपर्छ भन्छ। नम्बर ईमा जाउँ। जुग्योइन दोषीका एगाओ दे कम्युनिकेसन स्तेरुका खाकनिस्ते कुदासाई, र काम गर्ने कर्मचारीहरू चाहिँ एकदम हाँसी खुसीका साथ चाहिँ कुराकानी गरिरहेको छ छैन त्यो पनि ख्याल गर्नुहोस्। कर्मचारी एउटा पोइन्ट पनि राखिदिएको छु उसले, ओक्याक्सामा हेनो एगाओ नि चुइते वा तोक्तेगी नो इचिगो नो टेकिस्तो म सान्स्यो। ग्राहक सर्भिसको आगो भने ओक्याक्सामा हेनो एगाओ नि चुइते, ग्राहकसँग चाहिँ जुन हामीले जुन एगाओ छ, हाम्रो मुस्कान छ, मुस्कानको बारेमा अथवा हँसिलो फेसको बारेमा चाहिँ SSW1 को बुकमा पनि हामीले समावेश गरेको छौँ भन्छ। अलरेडी हामीले पहिला नै पढेको हो, एगाओ चाहिँ कसरी गराउनु पर्छ, एगाओको मेन पोइन्ट के हो भन्ने कुरा चाहिँ हामीले वानमा पढेर आएको हो होइन। वानमा पढेको कुरा फेरि अहिले दोहोऱ्याउनु पर्ने केही आवश्यक पर्छ त? पर्छ जस्तो मलाई लाग्दैन है त। यदि लाग्छ भने भनिदिनु है त, फेरि म SSW1बाट पढाएर लिएर आउँछु। कोही हुनुहुन्छ?
पर्दैन।
पर्दैन है, ओके। त्यसै गरी नम्बर 3 जाउँ है। फुक्सो मिदासी नामी भनेको छ है। फुकुसो भनेको आफ्नो पहिरन भयो, कपडा ड्रेसहरू भयो। मिदासी नामी भनेको चाहिँ
मिलाएर लाउने, लुक्स राम्रो, लुक्स सो क्युट तरिकाले लगाइदिने।
मिलाएर लाउने, लुक सो क्युट, भौतिक रङरूप है, हेर्दाखेरि राम्रो हुनु पर्यो, आफूमा हुनुपर्ने एपिरेन्स गुणहरू, जस्तो लाउनु पर्ने कुराहरू चाहिँ कपडाहरू चाहिँ मिलाएर चट्ट पारेर लाएको हुनु पर्यो भनेर बुझ्नु पर्यो। जस्तै मास्क लाउनु छ भने च्यान्तो मास्क नाक मुख छोप्ने गरी लाउनु पर्यो होइन, टोपी लाएको छ भने टोपी सिक्काएर लाउनु पर्यो, पन्जाहरू त्यहाँ जति पनि लगाउनु पर्ने कुराहरू छ त्यो सबै चाहिँ च्यान्तो सिक्कारी लाउनु पर्यो। यसको थोरै सेजमै राखिदिएको छ। सेकेचना फुक्सो अलिकति सफा खालको कपडा चाहिँ किचिन्तो सिता मिदासिनामी ओ तोतोनोएरु कोतो वा है। किचिन्तो सिता भनेको चाहिँ राम्रोसँग लगाएको जुन मिलाउनु पर्ने व्यवस्थित कुराहरू चाहिँ ओक्याक्सामा नि आनसिङ खान ओ आताए ग्राहकहरूलाई चाहिँ आत्मविश्वास दिलाउनको लागि किमोची ओ योकु सोकुजी गा देकिरु फुनिकी ओ चुकुरी दासिमास भनेको छ। ग्राहकहरूलाई चाहिँ आत्मविश्वास दिलाउनु र आफ्नो भावनामा चाहिँ राम्रो गराउने उसले हेतुले चाहिँ सेकुजी देखिरु भने चाहिँ खाना खाने वातावरण चाहिँ बनाउनको लागि चाहिँ हेल्पफुल गर्छ अथवा त्यस्तो खालको वातावरण चाहिँ बनाऊ भन्न खोजेको छ। यसमा पनि आ र इमा राखिदिएको छ। आले के भन्छ भन्दाखेरि जिउग्योइनगा जितेन खिजुन है, काम गर्ने कर्मचारीहरू जितेन किजुन भनेको चाहिँ जीवन नमिसेन रुरु है, हाउस रुरु पनि भन्दैछ, जुन घरको रुल्सहरू निस्तागाते त्यसलाई फलोअप गरेर चाहिँ फुकुसो मिदासिनामी ओ जिसिङदे चेक स्तेकारा सिगोतो ओ हाजिमेते इरुखा खाकुनिस्ते कोदासाई। काम गर्ने कर्मचारीहरूले चाहिँ आफ्नो पसलको नियमलाई पालना गरेको छ छैन त्यसलाई पालना गराउँदै अथवा पालना गर्दै कपडा अथवा आफ्नो उपस्थिति एप्रेनहरू चाहिँ आफूले चेक गरेर काम गर्न सुरु गरेको छ छैन त्यो कुरा चाहिँ ख्याल गर्नु भन्छ। नम्बर इमा जाउँ। जितेन खिजुन हाउस रुरु आफ्नै पसलको मापदण्ड अथवा हाउस रुल भित्र भएको जुन आफ्नो नियम जति पनि रुल्सहरू हुन्छ त्यसलाई चाहिँ इहान फुक्सो मिदासिनामी न जिउग्योइन गाई नाका खाकुनिन्सी। इहान भनेको उल्लङ्घन गरेको, फुकुसो भनेको कपडा अथवा कपडा चाहिँ च्यान्त नलगाएको, फुक्सो मिदासिनामी चाहिँ जिउग्योइन त्यस्तो खालको छ कि छैन, कपडा चाहिँ अलिकति उल्लङ्घन तरिकाले लगाएको मतलब फोल्ड गर्नुपर्ने छ भने त्यसले फोल्ड गरेको हुनै पर्यो, बेल्ट बाँध्नुपर्ने छ भने बेल्ट बाँध्नै पर्यो, अथवा टाउकोमा रुमाल अथवा टोपी ओढ्ने टाइपको सिस्टम छ भने त्यो खानाहरू लगाएको हुनु पर्यो। यस्तै यदि त्यस्तो खालको काम गर्ने कर्मचारीहरू छ कि छैन त्यो खाकुनिन गर्ने र इहान सानी वा सुगनी चिउइस्ते किजुन निस्तागावासेते कुदासाई। यदि उल्लङ्घन गरिएको भेटिएमा त्यसलाई चाहिँ सुगुनी तुरुन्तै चाहिँ चुई गराएर त्यसलाई एकचोटि हामीले के गराउनु पर्यो त चुई गराउनु। हिजो भनेको थियो चुई गराउनु भनेको के थियो?
सतर्क गराउनु।
सावधान गराउनु।
सतर्कता अपनाउनु पर्यो अथवा सावधानी लगाएर चाहिँ आफ्नो पसलको रुल्सलाई चाहिँ च्यान्तो मामहरू गराउन लगाउनु पर्यो। कि जुन मापदण्ड अथवा नियमहरू चाहिँ त्यसलाई मामहरू गराउन लगाउनु पर्यो। नम्बर 4 जाउँ। थाचिकाता र आरुकिकाता, अब उभिने तरिका र अनि हिँड्ने तरिकाको बारेमा यो पनि हामीले पहिला नै अलरेडी पढिसकेको कुरा हो, त्यस्तो धेरै गहिरो गाह्रो चाहिँ छ जस्तो लाग्दैन। ओक्याक्सामा वा सोआते जिउग्योइन उगोकी ओ मिते इमासु नो दे थाचिकाता या आरुकिकाता गा किनिनारिमास भन्छ। ओक्याक्सामा वा सोआते ग्राहकहरू चाहिँ बसेरै भए तापनि जिउग्योइन नो उगोकी सा हो मिते इमास, काम गर्ने कर्मचारीहरूको उगोकीपन जुन जुन हुन्छ नि, काम गर्ने तरिका, बोल्ने ढाँचा, शैली, शब्दहरू उनीहरूले सबै हेरिरहेको हुन्छ। थाचिकाता या अरुकिकाता गा किनिनारिमास, उनीहरूले बोलेको, उनीहरूले हिँडेको होइन, उनीहरू उभिने तरिकाहरू चाहिँ सबै उनीहरूले चासो दिइरहेको हुन्छ। दारा दारा अरुइतारी हो, अलिकति लस्याङ फस्याङ अल्छी तरिकाले हिँडिरहेको, बुढा बुढा अरुइतारी सुरु साबिसु जेन्ताई नि आकुइन्सो ओ मोतारे, त्यो बुरा बुरा आरुइतारी भनेको चाहिँ त्यत्तिकै हिँडिराख्ने भयो, त्यो काम पनि छैन, त्यो फुर्सद पनि छैन, त्यतिकै घरि यताबाट बायाँ गएको छ, बायाँबाट फेरि दाहिने गएको छ, हातमा एउटा सुसु त्यो अल्कोहल टाइपको त्यो बोकेको छ हो। यसरी हिँड्ने खालको सर्भिस दिने जेनताई जुन समयमा चाहिँ आकुइन्स्यो ओ मोतारे भने चाहिँ नराम्रो छाप चाहिँ बोकेको हुन्छ। मिसेनो फुनिकी मो दाइनासिनी नारीमा, त्यसपछि हाम्रो पसलको वातावरणमा पनि एउटा के गराउँछ त? दाइनासिनी नारीमा। दाइनासी भनेको के हो त?
बिग्रिँदै जान्छ।
बिग्रिँदै जान्छ भन्छ। क्रमसँग पनि देखाएको छ उसले, नम्बर आदेखि एसम्म राखिदिएको छ। ए आमा के भन्छ भन्दाखेरि ताइकिनो साई ताइकिनो साई वा किमेरारेता बास्यो नि सेसुजी ओ नोबास्ते थाची। ताइकिनो साई वा, ताइकिनो साई भने चाहिँ वेट गर्ने बेलामा अथवा कसैको प्रतीक्षा गर्ने बेलामा चाहिँ किमेरारेता बास्योनी जुन तोकिएको स्थानमा चाहिँ सेसुजी ओ नोबास्ते थाची ढाडलाई सिधा बनाएर उभिने। ओक्याक्सामनो न्युटेन या ग्राहकहरू पसलमा आउने बेलामा या अथवा चाहिँ ओदा अर्डर गर्ने बेला ओयोबारेता तोकी सुगुनी हान्नो देखिरह्यो भने चिउइस्ते कुदासाई ग्राहकले बोलाउने बेलामा चाहिँ तुरुन्तै त्यसको प्रतिक्रिया चाहिँ दिन सक्ने गरेर उनीहरूलाई चाहिँ एक्टिभमा राख्नु पर्यो भन्छ। चिउइस्ते कुदासाई ध्यानमा राख्नुहोस् भन्छ। नम्बर इमा जाउँ। ओक्याक्सामा तो सुरेचिगाउ साई वा वाकिनी योत्ते थाची तोमारी भन्छ। ग्राहकहरूसँग यसरी क्रस हुने बेलामा चाहिँ वाकिनी योत्ते भने चाहिँ साइडमा उभिएर चाहिँ रोक्नु पर्यो। एसियाकुस्ते अब एउटा एसियाको अब नम्रता तरिकाको एउटा अभिवादन दिएर चाहिँ ओक्याक्सामा युसेन ते ओतोसिमास ग्राहकलाई चाहिँ प्राथमिकता दिएर उनीहरूलाई अगाडि जान लगाउनु पर्यो है। रेउरियो हाकोन्दे इरु बाइमो तपाईँले खाना बोकिरहेको छ अथवा खाना पुर्याउन गइरहेको छ त्यस्तो बेला भए तापनि दोयोनी तायो कुदासाई त्यसै गरी साइडमा चाहिँ उभिनुहोस् अथवा त्यही तरिकाले चाहिँ काम गर्नुहोस् भन्छ हो। नम्बर उमा जाउँ। दारातारा तो क्याकुसेकी नाइ ओ आरुइते इरु जुग्योइन गाई नाइ खाकुनिस्ते कुदासाई है। अलिकति अल्छी तरिकाले त्यतिकै लसाङ फसाङ गरेर क्या त्यतिकै हिँडिरहेको खालको त्यो ग्राहकहरू के अरे हाम्रो काम गर्ने कर्मचारीहरू चाहिँ क्याकुसेकी नाइ ओ आरुइतेरी ग्राहक बस्ने सिटभित्र पनि त्यसरी हिँडिरहेको कुनै एउटा त्यस्तो काम गर्ने कर्मचारीहरू छ कि त्यसलाई पनि निगरानी राख्नुहोस्। त्यसपछि तोरेन्ची अथवा चाहिँ ओभन, तोरे अथवा ओभन जुन एउटा एस्ट्रे हुन्छ नि ठुलो खालको हो, त्यो चाहिँ बुढा बुढा ते दे सागे ते आरुइते नाइका खाकुनिस्ते कोदासाई। यसरी बुढा बुढा भनेको के हो थाहा छ?
हातमा राखेर घुमाउने।
सो हातमा राखेर घुमाउँदै खेलाउँदै चलाउँदै चाहिँ त्यसरी चाहिँ हिँडेको छ कि छैन त्यसले पनि ख्याल गर्नु पर्यो। त्यो तोरे हो, फुत्ता फुत्केर झर्न पनि सक्छ, ग्राहकले लाग्न पनि सक्छ, त्यो एकदम इहान्नुको हो, त्यो गर्नै नहुने कुरा हो है। र नम्बर एमा जाउँ। त्यस पछाडि तेन्नाई ओ हासित्तारी पसलभित्र दौडेको ओ किन आसी ओ तो ओ थाते ते आरुइतारी ते इरु जुग्योइन गाई नाइका खाकुनिस्ते कुदासाई। पसलभित्र दौडिने ओ किन आसी हो त हाम्रो जुन खुट्टाको पैदलको हुन्छ, जुन हामीले खुट्टा चाल्ने बेलामा हिँड्ने बेलाको त्यो दुरुङ दुरुङ आवाज क्या, त्यो खुट्टा टेक्ने बेलाको आवाज त्यसरी चाहिँ आरुइतारी त्यसरी हिँडेको छ कि त्यस्तो खालको कर्मचारी छ भने त्यसलाई चाहिँ निगरानी राख्नुहोस्। मिचकेतारा सनोबारे चिउसी ओनावासाते कुदासाई भनेको छ। त्यहाँनिर देख्ने बित्तिकै उसलाई चाहिँ के गर्नु पर्यो त? तुरुन्तै के गर्नु पर्यो त? चुई गराउनु पर्यो, सतर्कता अपनाउनु पर्यो र सिधै हामीले के गर्नु पर्यो त? के गर्नु पर्यो? ओनावासाते कुदासाई भनेर त्यसरी नहिँड्नुहोस्, यसरी हिँड्नुहोस् भनेर चाहिँ एउटा डेमो देखाएर हुन्छ कि उसले एउटा कसैले हिँडेको कुरा देखाएर हुन्छ चाहिँ त्यो चाहिँ गराउनु पर्छ भनेको छ है। र नम्बर गोबानमा जाउँ। ओजिकी भन्छ है। ओजिकी भनेको थाहा छ नि होइन?
थाहा छ।
थाहा छ, नदेशो
झुक्ने तरिका, झुक्ने।
झुक्ने तरिका, झुकाप हो, अथवा जापानको चाहिँ एउटा इतिहासबाट नै रचेर राखेको अथवा एउटा उनीहरूको आइसाजु गर्ने तरिकाको एउटा झुकाव भनौँ अथवा विनम्रता भनौँ, जे भन्दा पनि हुन्छ। भित्र पाठमा बुझौँ अनि मजाले थाहा हुन्छ। यो पनि एकदम इम्पोर्टेन्ट छ है त। ओजिकी वा खामाकुरा जिताई कारा जुजुको निहोन रेइहो नो किहोन देश भनेको छ। यो एउटा ओजिकी जुन जापानको इतिहासमा चाहिँ एउटा खामाकुरा जिदाई, खामाकुरा युगदेखि नै चुजुको निरन्तर निहोन रेइहो नो किहोन देश एकदम जापानमा चाहिँ चलिआएको एउटा परम्परागत शिष्टाचार हो। आइसात्सु या यो जुन एउटा ग्रेडिङ अथवा चाहिँ खान्स्या धन्यवादको कुराहरू भयो, त्यसपछि खेई सम्मान अथवा त्यहाँनिर के भन्छ रेस्पेक्टो भनेको छ, त्यो रेस्पेक्ट सम्मान उनाजी कोता भयो। नो कोकोरो ओ खाताची दे आरावासु मोनो देश। यो एउटा जापानको खामाकुरा युगदेखि निरन्तर चलिआएको जापानको परम्परागत शिष्टाचार हो, जुन यिनीहरूले ग्रेटिङ गर्दा धन्यवाद चाहिँ सम्मानजनकको एउटा कुराहरू राखेर चाहिँ मनैदेखिको भाव चाहिँ उनीहरूले देखाउने अथवा अभिव्यक्ति गर्ने गर्दछ। पोइन्ट वा आइतेनी सेइताइसी, यिनको मेन बिन्दु अथवा मेन लक्ष्य भनेको चाहिँ आइतेनो सेइताइसी दोस्रो पक्षको शरीरको सिसै ओ थादासी ठिकसँग राखेर, शरीरको आफ्नो पोजिसन चाहिँ ठिकसँग राखेर सेसुजी ओ नोबासी मामानी कोसिकारा ओरुयोनी स्ते आतामा ओ सागे, जुन ढाडको पोजिसनलाई चाहिँ सिधा राख्ने, कोसिकारा ओरु भनेको चाहिँ ढाडलाई सिधै राख्ने, थोरै मात्रै जुन झुकेर त्यो कम्मरको साइडदेखि चाहिँ यसरी चाहिँ जुन हाम्रो यो तरिकाले चाहिँ यस्तो तरिकाले झुकेर चाहिँ के गर्नु पर्यो त, आतामा दागे अलिकति सागे गर्नु पर्यो, टाउकोमा चाहिँ थोरै चाहिँ झुक्नु पर्यो भन्छ। अझ त मध्य नै जुन हाम्रो खुट्टादेखि यो ढाड म त बनाम भनेको है, ठ्याक्कै बनाउने बेलामा भने जस्तो हुँदैन कि है। यसरी टाउकोमा चाहिँ आफ्नो ढाडको भागलाई सिधा राख्ने, त्यसपछि आतामालाई मात्रै चाहिँ अलिकति थोरै सागेर गर्नु पर्यो। इत्तान तोमेते त्यसलाई एकपटक त्यतिकै यसो निहुरेकै अवस्थामा रोकेर चाहिँ के गर्नु पर्यो, युक्कुरी त आगेरुको, अनि त्यसपछि आफ्नो उसलाई चाहिँ बिस्तारै चाहिँ उठाउनु पर्ने कुरा हो भन्छ। कुरिखाइस्ते तोरेनिङ्गो स्ते खाताचिका देखिरयो नि नात्तारा, यसले चाहिँ दोहोऱ्याइ तेह्राइ गरेर चाहिँ यो जुन गर्ने तरिका चाहिँ सही तरिकाले सक्ने हुन्जेलसम्म अथवा त्यो सक्ने भइसकेपछि चाहिँ देमुखाए साङ हो, देमुखाए भने चाहिँ एउटा स्वागत गर्न जाने बेलामा 3 पाइला, मियोकोरी नाना हो भने बिदाई गर्ने बेलामा चाहिँ 7 पाइला। तो इवारेरु यो नि खाङ्गेनो योरोकोबिया, ग्राहकलाई स्वागत गर्न जाँदा इरासेमासे भन्दै मुखाइ गर्न जाने बेलामा चाहिँ 3 पाइला हिँड्नु पर्यो र मियोकुरी उनीहरूलाई बिदाई गर्ने बेलामा 7 पाइला हिँड्नुपर्छ भन्ने कुरा चाहिँ यिनीहरूको के रहेछ त, खाङ्गेनो ओयोबी के रहेछ, खाङ्गेनो ओयोबी इमिवा
welcome गर्ने,
welcome गर्ने, बिदाईमा चाहिँ 7 पाइलामा चाहिँ
के भन्छ?
रुल्स।
गर्नुपर्छ भने जस्तै स्वागत गर्नको लागि एउटा यो खुसियाली पनि हो भन्छ। राइतेन नि ताइसुरु खान्स्या, पसलमा आएको ग्राहकहरूप्रति चाहिँ कोकोरो ओ सोएरु यौनी सिमास, त्यसपछि चाहिँ मनैप्रतिको भाव चाहिँ प्रकट गर्नुपर्छ। भन्नुको मतलब हामी के गरेको छ त, एकदमै हाम्रो त्यो जुन हुन्छ नि मनैदेखि हामी एकदम हृदयदेखि आभारी छौँ भन्ने टाइप कुरा गर्छौँ नि, आइदिनु भयो, खाइदिनु भयो, सेवा गर्ने मौका दिनुभयो, हजुरप्रति हामी एकदमै हृदयदेखि नै आभारी छौँ भन्छौँ नि, हो त्यो कुरा चाहिँ हुनुपर्छ भनेको छ।
खासमा यो यसको कति डिग्रीमा हो अरे?
हजुर
45 एसियाको के 45 30 15 कुन हो?
एसियाको 15।
15 45 अनि
15 हो। 30।
एसियाको भने एसियाको भनेको 15 होइन?
एसियाको 15 भयो,
साइकेरे र के अरे साइ
साइकेरे भनेको 45, केरे भनेको 30।
साइकेरे 15, अनि त्यसपछि कति थियो 30 45 होला हो।
45।
45। हजुर।
साइकेरे भनेको अन्तिमको होइन त, अन्तिम झुकाव होइन,
45 हो।
साइकेरे भनेको 45 होइन?
अँ।
45 हो।
खेरे भनेको 30 अनि एसियाको भनेको 15।
यसै भनेको 15, एसियाको खेरे र अन्तिममा साई केरे,
साइकेरे।
साइकेरे।
त्यो चाहिँ अन्तिमको भयो है। र एउटा पोइन्ट पनि राखिदिएको छ उसले, ओजिकिनो सुरुई हेर्नु त, अब हामी जुन झुकाव अथवा यसरी निहुराइको प्रकार種類方法目的などについては特定の1号テキストの参照भन्छ। यसरी हामीले झुकावको बारेमा, यो ओजिकीको सुरुको बारेमा, गर्ने तरिकाको बारेमा चाहिँ तपाईँले तोक्तेकी नो इचिगोको बुकमा पनि राखिदिएको छ भनेर। हामीले त्यो बुक त अलरेडी हेरेको छ, अलिकति कन्फ्युजन हुनुभएको हो।
ओ।
ल यो है यहाँनिर देखाएको छ जुन हाम्रो एसियाको भनेको सुरुमा गर्ने झुकाव हो अथवा यहाँनिर ओजिकीको बारेमा छ। जुन सुरुमा गर्ने हाम्रो 15 डिग्रीको उसमा हो, तलको यो पिक्चरले देखाएको छ पहिलो अप्सनको है। यो चाहिँ कुन बेला गर्ने भन्दाखेरि सेसिज नोबसी ढाडलाई सिधा बनाएर आसिमोतो करा निमेत्रो तोकोरो सिसिन ओतोसिमास, यो गर्ने तरिका भयो।
यो त तरिका भयो।
कुन बेला गर्ने भन्दाखेरि सुरेचिगाता तोकी ओमा र ओमातासेरु गर्ने बेलामा भन्छ। र नम्बर 2 मा छ हाम्रो साइकेरे अथवा चाहिँ फुचुरै भनेको छ। यो चाहिँ कुन बेलामा छ?
के
याकु सान्ज्युदो, यानि तलपट्टिको सान्ज्युदो अथवा आफ्नो आँखाको नजरदेखि खुट्टाको भागमा चाहिँ 1 मिटर पर राखेर गर्नु पर्यो। कुन बेला हुने चाहिँ यो चाहिँ ओमुखाई अथवा खाइकेको खान्छा गर्ने बेलामा गर्ने भनेको छ। र नम्बर सामबान भनेको जुन हाम्रो साइकेरै भयो, अन्तिम झुकाव अथवा अति विनम्र झुकाव हो। यो चाहिँ कुन बेला गर्ने? 45 डिग्री गर्ने, जुन त्यो बेलामा आफ्नो आँखाको नजर चाहिँ आफ्नो खुट्टाकै अगाडि उसमा राखेर झुकाउनु पर्यो। यो डिग्री भनेको पछाडि ढाडको एङ्गलको कुरा भयो हो। यो चाहिँ कुन बेला गर्ने त भन्दाखेरि चाहिँ ओमियोकुरी सुरुतोकी ओआबी हो सुरुतोकी भनेको छ। तपाईँले ओमियोकुरी बिदाई गर्ने बेलामा र तपाईँले कुनै एउटा त्यस्तो माफी चाहने बेलामा चाहिँ यो तरिकाले गर्नुपर्छ भनेको छ है त। र नम्बर सामबानमा छ त्यस पछाडि सोकुनो मानानी चुइते भनेको छ। सोकुनो मानानी चुइते खानाको शिष्टाचारको बारेमा भनेको छ। अब हुन त यो देश अनुसार, क्षेत्र अनुसार, भूमि अनुसार फरक फरक तरिकाले खाना खाने गर्छन्। पश्चिम देशको मान्छेले फरक तरिकाले खान्छन्, मध्य भूभागको मान्छेले हामी फरक तरिकाले खान्छौँ र त्यहीँ पछाडि चाइनामा र यहीँ जापानमा, कोरियामा चपस्टिकले खान्छौँ। हामी इन्डिया, नेपाल, पाकिस्तान, बङ्गलादेशमा चाहिँ हामी भात चाहिँ हामीले के खान्छौँ भने हातले नै दबाइदिन्छौँ।
हातले।
हेरौँ अब यो मानाको बारेमा चुइते एउटा म्यानुअलको बारेमा छ। सोकुनो मानावा खानाको शिष्टाचार चाहिँ जापानको बारेमा देखाएको छ विशेष। वासोकु यौसोकु छुगोको र्योरी नि योते कोतोनारिमासु गा। खानाको शिष्टाचार चाहिँ वासोकु एउटा जापानिज खाना, यौसोकु पश्चिमाली देशको खाना, चुगोको र्योरी नि योते चाइनिज खानाहरूको अनुसार चाहिँ कोतो नारिमास फरक फरक पर्छ गा। यो चाहिँ किहोन वा स्यानाई किजुन दोरी नि रेउरीगा तेक्यो सारेतेरुका काकनिन भनेको अथवा चाहिँ त्यो जिउयो हुन्छ। यो भात खाना खाने तरिका जुनै देशको भए पनि फरक फरक भए तापनि फरक फरक हुन्छ। वासुको फरक हुन्छ, उता यौसोको फरक हुन्छ, चाइनाको फरक हुन्छ हैन। कोतो नारीमास गा फरक फरक हुन्छ। तर किहोन वा मेन आधारभूत चाहिँ के हो त भन्दाखेरि स्यानाई किजुन आफ्नो मिसेको भित्रमा रहेको रुल्स दोहोरिने हो। दोहोरिने चाहिँ के गरेको हुनु पर्यो त रेउरीका तेक्यो सारे तेरुका खाकोनिन सुरुको त चाहिँ एकदम महत्त्वपूर्ण हो भनेको छ। साबिसु मानियाहरू सर्भिस गर्ने एउटा म्यानुअल नै हाम्रो लागि के हो त दाइजी हो भन्छ। देख्नु भएको छ है, यो पोइन्ट नै एकदम इम्पोर्टेन्ट हो भन्छ। अब तलपट्टि जाउँ वासोकुनो माना। अब यो वासोकु भनेको जापानिज स्टाइलको खानाको शिष्टाचारको बारेमा भनेको छ। कतिपय साथीहरू त वासोकुमै काम गरिराख्नु भएको होला हैन। नम्बर इचिबानमा वासोकु नो माना है। अब जापानिज स्टाइलको खानाको बारेमा अथवा शिष्टाचार भनौँ आदेखि ओसम्म राखिएको छ। सानै किजुन दोहोरिनी रेउरीका तेक्यो सारे तेरुका खाकुनी स्थितिको दासाई भनेको छ। सानै किजुन भनेको आफ्नो कम्पनीको रुल अनुसार अथवा आफ्नो पसलको रुल अनुसार सार्भिस म्यानुअल भनेर राखिदिएको छ। त्यो अनुसार चाहिँ खाना प्रदान गरेको छ छैन ख्याल गराउनु पर्यो, हेर्नु पर्यो तपाईँले भनेको छ। यीमा छ सोकोजिनो पेसु नि आवश्यक रेउरीगा तेक्यो सारे तेरुका खाकुनी स्थितिको दासाई। पेसु भनेको एउटा गतिमा क्या, कुन खाना दिएपछि कति टाइम पछाडि त्यो अर्को खाना निकाल्ने अथवा अर्को खाना दिने भन्ने कुरा चाहिँ सबै कुरा चाहिँ आवश्यकहरू गरेको छ छैन, मिलाएको छ छैन, त्यो कुरालाई ख्याल गर्नु पर्यो। उमा जाउँ 商品から料理が提供されているか確認してください。商品भनेको चाहिँ प्रमुख व्यक्ति अथवा त्यो दिनको अतिथि अथवा त्यो दिनको अलिकति प्रमुख व्यक्ति जो छ त्यो व्यक्तिदेखि चाहिँ खाना प्रदान गरेको हुनुपर्छ, त्यस्तो दिएको छ छैन ख्याल गर्ने। नम्बर एमा जाउँ, 料理の説明しているか確認してください। त्यसपछि त्यो खानाको बारेमा सबै रूपमा चाहिँ व्याख्या गरिदिएको छ छैन प्रश्न पारिदिनु पऱ्यो। अब जस्तो सबै कस्टमरले त्यो खानाको बारेमा सबै बुझ्छ भन्ने हुन्छ त, हुँदैन नि त। जस्तो हाम्रो नेपाली खाना सेटको बारेमा हो भने के हुन्छ त, एउटा ढेँडो हुन्छ, एउटा अचार हुन्छ, एउटा मुलाको अचार हुन्छ, अनि त्यसपछि हाम्रो अचार मात्रै दुई थरीको हुन्छ होइन, अनि त्यसपछि सागसब्जी, दाल। अब त्यहाँनिर अब त्यो दिनको मेन खाना के हो, तपाईँले मटनसँग खानुभएको थियो कि चिकनसँग खानुभएको थियो कि अथवा माछासँग खानुभएको थियो, त्यो सबै एक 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 व्याख्या गरिदिनु पऱ्यो। ढिँडो पनि कुन पिठोको ढिँडो हो त्यो चाहिँ सबै सेजमै गरेको हुनुपर्छ, त्यो टाइपको भन्न खोजेको। र चुकी जाउँ ओमा, 下げるべきものはタイミング通りに下げているか確認してください。हटाउनु पर्ने जुन वस्तुहरू छ, जुन चुखान सागे जुन हामीले हिजो पढेको थियो, त्यो कुराहरू चाहिँ आवश्यक अनुसार चाहिँ हटाइएको छ छैन ख्याल गर्नु भनेको छ। त्यहाँनिर बिचमा खाइसकेको सानसानो कोजाराहरू होइन, जस्तो चम्चीहरू, जो फोकहरू समथिङ के हुन्छ त्यो निकाल्नुपर्ने कुरा चाहिँ हटाएको हुनुपर्छ भन्छ। नम्बर टूमा जाउँ, योसोकुनो माना। अब पश्चिमाली देशको खानाको बारेमा जम्मा चारवटा, गमे तिनवटा राखेको रहेछ है।社内基準通りに料理が提供されているか確認してください。यो पनि आफ्नो पसलको रुल अनुसार, जितेनको किजुन अनुसार चाहिँ पालना गरेको हुनुपर्छ, गरेको छ छैन त्यो ख्याल गराउनु पर्यो। さらに食べたものが残っていない時はフォーク、ナイフの置き方にかかわらず皿を下げているか確認してください。है, त्यसपछि त्यहाँनिर भएको सारा प्लेटहरू ताबेमोनो नोकोते इनाइका, जो खाइरहेको खानेकुरामा त्यो भाँडोमा जुन खाने वस्तुहरू, खानेकुरा भनौँ, त्योहरू नोकरी भएको नभएको बेला हो भने जस्तो फोकहरू, नाइफहरू चाहिँ राख्ने तरिकालाई चाहिँ ध्यान नदिई थाल हटाएको छ कि छैन त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो भन्छ। उमा जाउँ, तेइक्यो गा ओसोकु नात्ते इरुका,ごめん、提供が遅くなっている料理などがないか確認してください。त्यहाँ खानालाई प्रदान गर्नुपर्ने समयअनुसार चाहिँ दिएको छ कि छैन सबै कुरा त्यसले पनि हामीले ख्याल गर्नु पर्यो भन्न खोजेको छ। नम्बर सामबानमा जाउँ। सामबानमा के छ त, चुगोकु र्योरी नो माना भनेको छ। अब चाइनिज खानाको शिष्टाचारको बारेमा आदेखि ओसम्म जम्मा पाँचवटा अप्सनहरू राखिदिएको छ यसमा पनि है। 社内基準通りに料理が提供されているか確認してください。यो पसलको आफ्नो रुल अनुसार खानेकुरा प्रदान गरेको छ छैन ख्याल गर्नु पर्यो, साबिसु मान्यहरू अनुसार गरेको हुनुपर्छ भन्छ। नम्बर इमा जाउँ, तोरिवाकेरु यौनी सारा तोरिवाकेरु यौना खोजारा स्पुन या साइबासी गा थारिते इरुका確認してください。किनकि चाइनिजहरूले खाने भनेको चपस्टिकले भात खाने हो है, त्यही भएर कोजारा यिनीहरूले बढी मात्रामा इच्छा हुन्छ। बाँडेर खान मिल्ने खालको खानेकुराहरूमा चाहिँ त्यो सबैमा प्लेटहरू पुगेको छ छैन, स्पुनहरू छ छैन, वारीबासी जुन हाँसीहरू भन्ने खोजेको पुगेको छ छैन, पर्याप्त मात्रामा छ कि छैन त्यो ख्याल गर्नु पर्यो भन्छ। नम्बर उमा जाउँ, हिचौनी औजिते ताबे काता या नमी काता ओ सेचुमे स्तेरुका खाक्ने स्ते कुदासाई। आवश्यक अनुरूप चाहिँ तिनीहरूले जुन पिउने तरिका, खाना खाने तरिकाहरूको बारेमा चाहिँ व्याख्या गरेको छ छैन त्यो कुरालाई पनि ध्यानमा राख्नु पर्यो भन्छ। नम्बर ओमा जाउँ, तेइक्यो गा ओसोको तेइरुका खाक्ने स्ते कुदासाई भनेको छ। अब त्यो प्रदान गर्ने बेलामा चाहिँ कुनै खानेकुराहरू चाहिँ ढिलो भएको छ छैन त्यो कुरा ख्याल गर्नुपर्छ भन्छ है। है त, अब बाँकी पार्ट चाहिँ हामी भोलि नेक्स्टको लेभलमा, नेक्स्ट पार्टमा भेट हुनेछौँ। यहाँसम्म हेरिदिनु भयो, कृपया सल्लाह सुझाव राखिदिनु हुन अनुरोध गर्दछु। मिनासान, मता कोन्दो दोगा नि आइमास्यौ।